हाम्रो घरमा चाहिँ दाउरा बोकेर नि भ्याइयो। अब यसलाई चाहिँ मिलाएर यता राख्नुपर्ने हुन्छ, तर अहिले नै, तर कहिले हुन्छ थाहा छैन। हाम्रो यो बाइक राख्ने ठाउँ। जाके के गरेको? के गरेको? Bye bye. तिमी बिनाको जीवन सोच्न सम्म नि। घरको खाना, बिहानको खानामा तरकारी चाहिँ सिप्जना, गोपी अनि आलुको तरकारी। आगै बोलेको छैन मम्मी, खै र ढुङ्ग्रो? अकम त ल छोप, त्यस्तो त लटिन्छ। ऋतिक लाइनको पछि छोप, आओ लाइनको पछि छोप, ल छोप छोप छोप, लाइन आऊ। धुलो उडाएर तिमीले यहाँ छोप, यहाँ छोप, लाइन आऊ, लाइन आऊ, बेसरी नदुगुर। कस्तो गरेर यिनीहरू। समीर, समीर, बडै जिन्दगी। तर जति जे भने नि रमाइलो त बचपनै रमाइलो। ल बाई बाई। छिटो छिटो। अर्को लट पनि अगाडि पनि छ कि फेरि। यस्तो भएपछि नि कहाँसम्म पुग्ने हो यो? कहाँसम्म पुग्छ? भर्जसम्म पुग्छ। Bye bye. आजको खाजा दुधको चिया अनि कोदाको रोटी। के को चटनी हो मम्मी? हो टमाटरको कोदो अर्ग्यानिक। फाटेछ क्या दुध। यो चाहिँ हामीहरूले भैँसीलाई पानी तताउने ठाउँ हो। अनि चाहिँ यस्तो मुठा पारेर, मुठा मुठा पारेर चाहिँ पानी तताउनको लागि चाहिँ यस्तै मुठा पारेर राख्छौँ। सजिलो हुन्छ, उतिखेर ओर्दै बोल्छ। हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यतिखेर चाहिँ म घरमै छु भन्नाले पहिला हाम्रो यो बुङ्गुर फार्म थियो नि त, बुङ्गुरहरू पाल्ने, कुखुरा पाल्ने गर्थ्यो नि त हामी पहिला यहाँ दाइ हुन्जेलसम्म त्यही ठाउँमा छु। दाइ चाहिँ अहिले हुनुहुन्न, दाइ चाहिँ अहिले जापान गइसक्नुभयो।
तर खोरको हालत चाहिँ यस्तो छ। यसमा नि मम्मीलाई भनेर कुखुरा पाल्नुपर्छ कि जस्तो लाग्यो। कस्तो कुरा पनि कस्तो अनौठो हुँदो रहेछ क्या, कस्तो जाट लाग्यो जस्तो लाग्यो। यस्तो भइसकेछ, कति पछि आएँ म यहाँ। अब चाहिँ गर्मी सुरु हुन लाग्यो, अब चाहिँ औँसली खाने सिजन आइसक्यो। अब चाहिँ खाने अझै भएको छैन। कोही ठाउँमा फुल खेलिरहेको रहेछ, फुल लगाएको रहेछ, कोही ठाउँमा बनिसकेको रहेछ। यस्तो मिठो हुन्छ। कोही कोही ठाउँमा चाहिँ यसलाई काफल भन्छ नि त, हाम्रो ठाउँमा चाहिँ यसलाई औँसली भन्छ। कोही ठाउँ फुल्दै रहेछ के भन्ला। यस्तो भएको रहेछ खोरो। केरा यहाँ दाइले पहिला कुखुरा पाल्ने बुङ्गुर पाल्ने गर्नुहुन्थ्यो। आजभोलि दाइ विदेश जानुभयो, खोर त खाली। कति राम्रो केरा फसाएको कोसा नै हालिसकेछ। अस्ति भर्खर हेर्दा हालिरहेको थिएन। कसले देख्यो र मैले देखो। यस्तो भएछ। कस्तो राखेर देखेको। यो साइडको पुरै वन हो, यो पुरै वन हो, खास चाहिँ त्यस्तो उस्तै छैन। तर चाहिँ यहाँ घाँस काट्न, दाउरा काट्न कसले देख्यो र देउतालाई मैले। कस्तो राम्रो फुल तर के हो यो? यो चाहिँ मेरो बुढो घर भन्नाले मेरो बाबा जन्मेको घर हो। यो चाहिँ हाम्रो यस्तो छ। तर यो घरमा चाहिँ म जन्मिएन। यहाँ चाहिँ मेरो दाईहरू दिदीहरू जन्मेको घर चाहिँ यो हो। अनि हामी चाहिँ म चाहिँ छुट्टिसकेपछि तलतिर घर जन्मेको भनेको अहिले जहाँ बस्छु त्यही जन्मेको। अन्त कति चिटिक्क कस्तो राम्रो छ। ओ त्यो पारीबाट हेर्दाखेरि पनि कस्तो वा, कस्तो घर जस्तो, कस्तो राम्रो, कस्तो दामी देखिन्छ अझै पनि। यहाँ चाहिँ पहिला हाम्रो अङ्कल आन्टीहरू बस्नुहुन्थ्यो। अङ्कल आन्टी अब बित्नु भयो नि त, त्यही भएर अहिले चाहिँ हुनुहुन्न। त्यही हजुरबा हजुरआमा पनि हुनुहुन्न। तर हामी चाहिँ चाडपर्व आएको बेलामा, चाडपर्व आउँदाखेरि चाहिँ आउने लिप्ने त्यस्तो चाहिँ गर्छौँ। अहिले चाहिँ यो घरमा कोही बस्नुहुन्न। यहाँ चाहिँ यति राम्रो फुल हेर्न सक्नुहुन्छ। वाउ, यो चाहिँ कति ठुलो रुख हो, कति राम्रो फुल छ। तर यहाँ चाहिँ पानीको कमीले गर्दाखेरि चाहिँ त्यो फुल राम्रोसँग फुल्न सकेको छैन। यहाँ चाहिँ रायोको साग राम्रो फुलिरहेको थियो, फलिरहेको थियो, यस्तो भयो। यस्तो राम्रो छ। यहाँ चाहिँ बस्ने यो चाहिँ भाइले बनाएको। आँप, यो चाहिँ बम्बई आँप। आँप पनि धेरै धेरै किसिमको आउँछ नि, लाउरे आँप, बम्बई आँप, के के भन्छ नि त्यो। यो चाहिँ बम्बई आँप। यो चाहिँ हाम्रो हजुरबाहरू हुँदाखेरि कोदेखिबाट हो, अहिलेसम्म छ कि यो आँप। कति मिठो छ कि यो आँपको रुख त हाम्रो हजुरबाहरूको पल्टन भनेको हाम्रो हजुरबाहरूको बिहे नहुँदाखेरिबाटको आँपको रुख हो भने बुझ्नुहोस् अब कति भयो होला यो आँपको रुख, कति वर्षको भयो भने। मेरो हजुरबाको पालाको आँप भनेपछि कति भयो भयो।
यो चाहिँ गोबर ग्यास, यहाँ चाहिँ त्यो के भन्छ भैँसीको मलहरू लिएर फिट्ने भयो नि, त्यो येल्लोवाला पाइप देख्नुभएको छ, त्यहाँ हुँदै ग्यासहरू जान्छ अनि यो चुल्हामा गएर चाहिँ बल्छ। त्यही भएर गाउँमा भएपछि यतिको फाइदा चाहिँ ग्यास पनि गोबरबाट नि उत्पादन। यहाँ पनि केरा, यो चाहिँ पकाउनु राख्ने अझै सिजन भएन। सो गाइस यति नै हो, अब चाहिँ ल जानुपर्छ घर।